गर्दैछस्? दाउरा चिर्दैछस् भने?
हजुर काजी साहब नमस्कार।
नमस्कार नमस्कार। कहाँ गएको थिइस् बिहान त? देखिन त।
बिहान घरबाट सिधै भिरमा घाँस काट्न गएँ काजी साहब, अनि आएर अहिले दाउरा चिर्दैछु। हजुर चाहिँ कता जानुभएको थियो? घरमा पनि देखिनँ। अनि भैँसीलाई घाँसपात गरेर दाउरा पो चिर्दैछु काजी साहब मैले त। के गर्नु, भरेलाई दाउरा पनि छैनन्।
ल ल राम्रोसँग चिर। अनि सुन त,
हजुर सानो काजी साहब भन्नुहोस् न।
तल हरिले दिउँसो पैसा दिन्छु भनेको छ। यति दाउरा चिरिसकेर गएर त्यो पैसा पनि ल्याउनु। अनि त्यो पैसा लिएर तँ भोलि सहर जानुपर्छ। सहरमा मैले सामान अर्डर गरेको छु। त्यो पैसा लिएर गएर साहुलाई बुझाउने अनि गाडीमा सामान हालेर ल्याउने, बुझिस् नि?
बुझेँ सानो काजी साहब, अब भोलि सहर जाने भएपछि आजै भोलिको लागि पनि घाँस काट्नु पर्ला।
आजै भ्याइस् भने काट, भ्याइनस् भने भोलि बुहारीलाई पठाइदेन, एक दिनको लागि भइहाल्छ।
हुन्छ सानो काजी साहब, अब के कस्तो हुन्छ मिलाएर गरौँला नि।
ल ल, आफ्नो सुरले विचार गरेर काम गर्नु, मलाई भनिराख्नै पर्दैन, आफै बुझेर काम गर न।
हस् काजी साहब। हेर, भोलि काजी साहबको सहरबाट सामान ल्याउने बेलामा मेरो सामान पनि त्यही गाडीमा हालेर ल्याउन पाए कति आनन्द हुन्थ्यो। भाडा पनि लाग्दैन। के गर्नु, आफूसँग पैसा छैन, त्यही सामानलाई भाडा तिरेर ल्याउँदा झन् महँगो पर्छ।